Guys, good morning, bom dia। मैले चाहिँ मेरो बेडसिट मिलाइसकेको छु आज। ड्याडी चाहिँ काममा गइसक्नुभयो। अनि मेरी ठुली छोरीले पनि जाउली माम खाइसकिन्। जाउली माम खायो कि खाएन? खायो। अनि मामुले के भनेको, फिङ्गर माउथमा हाल्नु हुँदैन। हस् हस् हस्। अनि मेरी सानी छोरी चाहिँ यहाँ मस्त खेल्दैछिन्। अनि बेडको हालत, मैले मेरो बेड मात्रै मिलाएँ, छोरीको बेडको हालत म देखाउँछु हजुरहरूलाई। This one is छोरीको बेड। कति डोली चाहिँदो हो त नि यो छोरी मान्छेलाई। हामी त यो सानोमा यस्तो डोलीसँग त खेल्दैन थियौँ होला हौ। कति डोली चाहिएको भएन भने यो ठुलो शुद्ध डोलीमा बसेर जम्प गर्नुपर्छ मेरो छोरीलाई। ल अब चाहिँ छोरीको बेड मिलाम। कपडा यसरी लथालिङ्ग छ। ल अब चाहिँ रुम सफा गरौँ। छोरीले खाना खाइसकेकी छिन्, मैले चाहिँ यो सफा गरेर खाना खान्छु है त। ल अब सँगै सफा गर्नतिर लागौँ। Hello guys, welcome back। मैले चाहिँ छोरीको बेड पनि मिलाएर सकिसकेँ। अनि त्यसपछि गएर नानुको मुख पुछ्ने रुमालहरू सबै उहरू कपडाहरू पनि पटाएर राखिसकेँ। अब चाहिँ मलाई भोक लाग्यो, म चाहिँ लागेँ खाना खानतर्फ। आज खानामा चाहिँ मटन र राइस छ। ल अब चाहिँ म खाना खान्छु, खाना खाएपछि भेटौँ है त। Hello hello guys, welcome back। मेरी ठुलो छोरी चाहिँ सुतिसकिन् अनि मेरी सानी छोरी चाहिँ यहाँ खेल्दैछिन् नि। अनि अहिले चाहिँ खानासाना खाएर किचन पनि सफा गरिसकेको छु। आज अलमोस्ट कामहरू भ्याइसकेको छु बिहानै। सो अब चाहिँ अझ एकदमै चक्लेट खानु मन लाग्छ, खै किन किन फ्रिजमा चक्लेट पो छ कि छैन। चक्लेट हेरौँ है तपाईँलाई। चक्लेट आधा रहेछ, आधा कसले खाएछ ड्याडीले के चक्लेट। ल सो मेरो चाहिँ हिजो अस्ति फ्राइडेको कमेडी दरबार हेर्न बाँकी छ। सो अब चाहिँ म लाग्छु कमेडी दरबार हेर्नतर्फ। Hello hello guys, welcome back। म चाहिँ नुहाएर आइसकेँ। मेरो ठुली छोरी उठेर यहाँ खेल्दैछिन् अनि मेरो सानो छोरी चाहिँ यहाँ बसेर खेल्दैछिन्। मैले चाहिँ यति बेला किन नुहाएको भन्दाखेरि चाहिँ एटलिस्ट मैले बिहान नुहाउन चाहिँ आज पाएन। मैले हिजो नुहाएको थिएँ, हेडवास पनि मैले हिजो पनि गरेको थिएँ। मेरो टाउकोमा यस्तो डेन्ड्रफ भएको छ, मैले डेली हेडवास गर्दाखेरि पनि मेरो डेन्ड्रफ क्लिन भएको छैन। यदि हजुरहरूलाई यो डेन्ड्रफको जरैबाट मेटाउने केही घरेलु अथवा कुनै पनि आइडिया छ, यसले गर्दा ठिक हुन्छ भन्ने छ भने प्लिज मलाई सजेस्ट गर्नुहोस्। म एकदमै हजुर ओके पिङ खेल्न जाने हस्। म एकदमै परेसान भएको छु यो हेड डेन्ड्रफले। म डेली टाउको नुहाउँदाखेरि पनि मलाई सन्चो भएको छैन। सो अझै पनि मैले टाउको एकदम इचिङ भएर, इचिङ हुँदा हुँदै घाउ हुन थालिसकेको छ कि यति गाह्रो भएको छ। हजुर बेबी, त्यसरी लाउड साउन्ड गर्नु हुँदैन। हस् ओ बिच पनि जाने, हस् सुज लगाऊ अनि जाने। हस् सो छोरी चाहिँ पिङ खेल्न जाने भनेकी छिन्। आज छोरी कति बजेसम्म पिङ खेल्दै रहेछन् त? ड्याडी आउनुभयो भने चाहिँ हामी पिङ खेल्न जाने भन्ने सोचिराखेका छौँ। पार्कमा लगेर जान्छु। कति बजेसम्म खेल्दै रहेछिन् उनले, घर जाम भन्दा कति बजे जाम भनेर भन्दै रहेछिन्। आज एटलिस्ट 10 बजेसम्म चाहिँ जाम भन्छु, त्यसपछि पनि मानिनन् भने त 10 बजेभन्दा पछि त म बस्न सक्दिनँ। 9-10 बजेसम्म चाहिँ हेरौँ कति बजेसम्म मेरो छोरीले हुन्छ जाउँ भन्दिरहेनछिन्। आज चाहिँ मलाई त्यो ट्राई गर्नु छ। सो अब चाहिँ मैले हेयर ब्रस गरेर आएँ, छोरीलाई पनि रेडी गर्छु। अब ड्याडी आउने आउने बेला हुन लाग्यो। कति बज्यो? I think 4 बज्यो क्या, 4 बज्न लागेछ। सो अब चाहिँ 5 बजे ड्याडी आउनुहुन्छ, म छोरीलाई, दुवै छोरीलाई रेडी गर्छु, म रेडी हुन्छु। ल अब चाहिँ रेडी हुनतिर लागौँ। Hello hello guys, welcome back. म चाहिँ रेडी भइसकेँ। कपाल चाहिँ मेरो हल्का चिसो चिसो नै छ, सो मैले बाँधिनँ, यत्तिकै खुल्ला छोडेँ। मेरी ठुली छोरी पनि रेडी भइसकिन् अनि मेरी सानी छोरी बुबु खाएर भर्खरै सुत्दिन्। हामी चाहिँ ड्याडीको वेट गरिराखेका छौँ। ड्याडी आउनुभयो भने चाहिँ हामी लाग्छौँ पार्कतिर। ओके, अब चाहिँ पार्कमा भेटौँ है त। Hello hello guys, welcome back. हामी चाहिँ पार्कतिर लागिसक्यो। पार्कतिर लागिसक्यो भन्दा नि पार्क आइपुग्यो। म हजुरहरूलाई पार्क देखाउँछु है त यहाँको। Hello hello guys, welcome back. हामी चाहिँ घर जान थाल्यौँ। म चाहिँ यता ट्रली भएको भएर यताबाट घुमेर आएँ। ड्याडी र ठुली छोरी चाहिँ सर्टकट निक्लिनु भयो। एकछिन पार्कमा छोरी पिङ खेलिन्, एकछिन खेलिन्, अनि हामी चाहिँ लाग्यौँ अब घरतिर। ल अब चाहिँ घर गएपछि भेटौँला। कस्तो झिङ्गा बस्यो। Bye bye. Hello hello guys, welcome back. हामी घर आइपुग्यौँ र ठुली छोरीले चाहिँ खाना खाइसकिन्। अनि मेरो सानी छोरी आज मलाई एकदमै सताएको भएर, रोएर सताएको भएर मैले के जुगाड लगाएको छु हेर्नु है त। यो चाहिँ धोती हो खास, मलाई यो चाहिँ कञ्चन दिदीले पटुका बनाउन हुन्छ भनेर सुत्केरीमा दिनुभएको थियो। मैले एक हप्ता डेढ हप्ता लगभग एक महिना जति त युज गरेँ। त्यसपछि मलाई पटुका बाँधेर त्यति कम्फर्टेबल भएन, यो मैले राखिराखेको थिएँ। आज चाहिँ मेरो छोरी रोइन्, यो चाहिँ छोरीको काठमा बाँधेँ अनि यता चाहिँ यसमा बाँधेर मैले चाहिँ छोरीलाई स्विङ बनाइदिएको छु। मेरो छोरी मक्क छिन् आज है, मक्क छ हो। ल यसै गरी आजको दिन यसरी छोरीलाई पार्कमा लिएर गएर बाहिर नु घुमाएर छोरीहरूसँग खेलेर बिताएँ। भोलि फेरि अर्को भ्लग लिएर आउँछौँ। आजलाई भने bye bye, see you tomorrow.